थाई इस्माइलका प्रतिनिधिसँग घुस मागेको आरोपमा त्रिभुवन विमानस्थलका महाप्रबन्धक निलम्बनमा। काङ्ग्रेस सभापति देउवाले माधव नेपाललाई भने राष्ट्रपतिमा हामीलाई सघाउनुहोस्। वैकल्पिक शक्तिले राजनीतिक बाटो क्लियर गर्न सकेन सीके रावतको भनाई। उच्च स्तरीय संयन्त्रको बैठकमा भएन राष्ट्रपतिबारे छलफल। 20 वर्षमा देशलाई समृद्धिको शिखरमा पुर्याउन सकिन्छ बाबुराम भट्टराईको भनाई। प्रधानमन्त्री प्रचण्ड र बङ्गलादेशका राजदूत बीच भेटवार्ता। राष्ट्र बैंकले दियो ऋण तिर्न नसक्नेलाई सुविधा, पेनाल ब्याज नलाग्ने। स्वास्थ्य चौकीले तलब दिएर चालक राख्न नसकेपछि निशुल्क एम्बुलेन्स चलाउँदै ओडा सदस्य। गैँडाको खाग खरिद बिक्रीमा संलग्न 15 जना पक्राउ। सिरियामा भूकम्पपछि भग्नावशेषमै जन्मिएकी शिशुको जिम्मेवारी लिन हजारौं इच्छुक। स्कटल्यान्ड र नामिबियासँगको एक दिवसीय श्रृङ्खलाको लागि नेपाली टोलीको घोषणा। हिउँदे वर्षा भएन नेपालमा खाद्यान्न सङ्कट निम्तने चिन्ता लगायतका दिनभरिका महत्त्वपूर्ण अपडेट लिएर प्रसङ्ग नेपालको न्युज बुलेटिनमा सदाझैँ आज पनि उपस्थित भइसकेका छौँ। समाचार अवधिभर हामीसँगै रहनुहोला। आउनु समाचार सुरु गरौँ विमानस्थलका महाप्रबन्धक निलम्बनमा परेको प्रसङ्गबाट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुर निलम्बनमा पर्नु भएको छ। थाई इस्माइल एयरलाइन्सका प्रतिनिधिसँग गैरकानुनी लाभ लिने उद्देश्यले गरेको कुराकानीको अडियो सार्वजनिक भएपछि ठाकुरलाई पदबाट निलम्बन गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणका महाप्रबन्धकलाई लेखी पठाएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका प्रवक्ता राजेन्द्र कुमार केसीले जानकारी दिनुभयो। घुस मागेको अडियो प्राप्त भएपछि घटनाको जाँचबुझका लागि मन्त्री स्तरीय निर्णयबाट ठाकुरलाई निलम्बन गरिएको उहाँले बताउनुभयो। यस विषयमा थप अनुसन्धान गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत पत्रचार गरिने मन्त्रालयले जनाएको छ। केही दिन अघि मात्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विमानस्थलको आन्तरिक तर्फका प्रमुख पूर्ण चुडाललाई घुस बापतको रकमसहित पक्राउ गरेको थियो। तत्कालीन महाप्रबन्धक भोलाप्रसाद गुरागाई उमेर हदका कारण सेवानिवृत्त भएपछि ठाकुर 2076 फागुन 6 गते विमानस्थलको महाप्रबन्धकमा नियुक्त हुनुभएको थियो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। काङ्ग्रेस सभापति देउवालाई भेट्न नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपाल शुक्रबार बिहान धुम्बरा स्थित देउवा निवास पुगेका थिए। दुई नेताबीच पछिल्लो राजनीतिक घटनाक्रमका साथै आगामी राष्ट्रपति निर्वाचन र उपराष्ट्रपति निर्वाचनका विषयमा छलफल भएको समाचार स्रोतले जनाएको छ। देउवाले नेपाली काङ्ग्रेसले राष्ट्रपतिमा उम्मेदवारी दिने र त्यसमा सहयोग गर्न अध्यक्ष नेपाललाई आग्रह गरेको स्रोतले जनाएको छ। जवाफमा अध्यक्ष नेपालले नेपाली काङ्ग्रेसले राष्ट्रपतिमा उठाएको उम्मेद्वारलाई सहयोग गर्ने र समर्थन गर्ने बताएका छन्। यद्यपि नेपालले पार्टीमा छलफल गरेर टुङ्ग्याउने बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालले देउवासँग उपराष्ट्रपतिमा आफ्नो पार्टीको दाबी रहेको समेत बताएका छन्। उपराष्ट्रपतिमा माओवादी केन्द्रले समेत दाबी गर्दै आएकाले यस विषयमा थप छलफल गर्ने देउवाले नेपाललाई जवाफ दिएको स्रोतले बताएको छ। फागुन 25 गते राष्ट्रपतिको निर्वाचन हुँदैछ। सत्ता गठबन्धन र सत्ता बाहिर रहेका दलहरू अहिले राष्ट्रपति र उपराष्ट्रपतिमा दाबी गर्दै घनीभूत छलफलमा जुटेका छन्। एमाले पूर्व सहमति अनुसार नै राष्ट्रपति हुने र त्यो भएको एमाले सिफारिस गरेका व्यक्ति नै राष्ट्रपति बन्ने बताउँदै आएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाएकै बेला राष्ट्रपतिको विषय टुङ्गिएको एमालेको दाबी छ। नेकपा माओवादी केन्द्रले वर्तमान सरकारलाई समर्थन गरेकाले काङ्ग्रेसलाई समेत समेटेर राष्ट्रपतिको उम्मेद्वार तय गर्नुपर्ने बताउँदै आएको छ। नेपाली काङ्ग्रेसले राष्ट्रपतिमा आफ्नो दाबी रहेको र काङ्ग्रेसले उठाएको उम्मेद्वार राष्ट्रपति बन्ने बताउँदै आएको छ। जनमत पार्टीका अध्यक्ष सीके रावतले नेताहरूलाई गाली नगर्ने जनता नै नभएको बताएका छन्। विवेकशील साझा पार्टीको पहिलो महाधिवेशन उद्घाटन सत्रमा बोल्दै रावतले राजनीतिक दलप्रति जनताको चरम असन्तुष्टि रहेको बताएका हुन्। रावतले भने, म इमान्दार छु भन्दैमा जनताले मत हाल्दैनन्। राजनीतिक दलहरूप्रति वितृष्णा छ। नेतालाई गाली नगर्ने जनता छैनन् जस्तो लाग्छ। जनताले राजनीतिक पार्टीमा आबद्ध भए पनि असन्तुष्टि जाहेर गर्दै आएका छन्। वैकल्पिक राजनीतिले आफ्नो बाटो किन लैजान सकेन त यो अहम प्रश्न रहेको बताए। रावतले भने, चरम भ्रष्टाचार र कुशासन छ, तर वैकल्पिक शक्तिले जनताको आवाज क्यास गर्न सकेन। कतै न कतै वैकल्पिक शक्तिहरू ल्याबमा गरिएको परीक्षण जस्तो त भइरहेको छैन। उनले राजनीति टिकाउन गमलामा राखेको गुलाब जस्तो नभएर जंगलमा उम्रेको गुलाब जस्तो हुनुपर्ने टिप्पणी गरे। राजनीतिमा टिक्नका लागि गमलामा राखेको गुलाब जस्तोले पुग्दैन, जंगलमा राखेको गुलाब जस्तो हुनुपर्छ उनले भने।
सत्ता गठबन्धनको उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकमा मन्त्री परिषदलाई पूर्णता दिने विषयमा छलफल भएको छ। शुक्रबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको संयन्त्रको बैठकमा सरकार सञ्चालनको विषयमा छलफल भएको हो। राप्रपा अध्यक्ष समेत रहेका उपप्रधान तथा ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा फर्काउने विषयमा छलफल भएको बताए। उनले पत्रकारहरूसँग भने, यस विषयमा आज छलफल भएको छ। विगतको समीक्षा र आगामी योजनाबारे पनि छलफल भयो। संयन्त्रको बैठकमा राष्ट्रपतिको उम्मेद्वारबारे भने कुनै पनि छलफल नभएको उनले बताए। उनले भने, राष्ट्रपतिको उम्मेद्वारबारे पुस 10 गते भएको सहमति छँदैछ। आज कुनै छलफल भएन। सत्ता घटक जसपा, जनमत र नागरिक उन्मुक्ति पार्टी आजको संयन्त्रको बैठकमा अनुपस्थित थिए। नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले लोकतन्त्रलाई जोगाउँदै अबको 20 वर्षभित्र नेपाललाई समृद्धिको शिखरमा पुर्याउन सकिने बताएका छन्। शुक्रबार काठमाडौँमा सुरु भएको विवेकशील साझा पार्टीको प्रथम अधिवेशन सफलताको शुभकामना दिँदै पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले लोकतन्त्रलाई भत्काएर वैकल्पिक राजनीति हुन नसक्ने पनि बताए। अबको वैकल्पिक राजनीतिको एजेन्डा भनेको लोकतन्त्रलाई जोगाएर अघि जाने हो। यसलाई भत्काएर राजा ल्याउँछु भन्ने साथीहरू पनि वैकल्पिक भनिरहनु भएको छ, तर यस्तो होइन, त्यो भ्रममा पर्नु हुँदैन भट्टराईको भनाइ छ। उनले यही लोकतन्त्रमा टेकेर अपूर्णताहरूलाई पूर्ण बनाउँदै विगतका राम्रा कुरा सिकेर अघि बढ्न सके वैकल्पिक राजनीतिको भविष्य रहेको पनि बताए। लोकतन्त्रको जगमा सुशासन र समृद्धि हुँदै 15-20 वर्षभित्र देशलाई कमसेकम मध्यम स्तरतिर पुर्याउने हो उनले भने। त्यो भनेको अहिलेको औसत प्रति व्यक्ति $13,000 छ, त्योसम्म हाम्रो राष्ट्रिय आम्दानी पुर्याउने हो। राष्ट्रिय आम्दानीको प्रतिफल सबैले पाउनु पर्यो, केही अरबपति र कोही सडकपति हुनु भएन। प्रकृतिको संरक्षणसँगै दिगो विकासलाई ध्यान दिने, आर्थिक वृद्धि, समन्यायिक वितरण, सस्टेनेबल डेभलपमेन्ट र ह्याप्पिनेस सहितको विकास र समृद्धि ल्याउने हाम्रो लक्ष्य हो। अबको वैकल्पिक राजनीति गर्ने भनेको त्यो प्राप्त गर्ने हो। उनले पुराना पार्टीहरूलाई गाली गलौज गरेर नभई आफ्ना गतिविधिहरूलाई सुधार गर्दै जानुपर्ने बताए। उनले राजनीति भनेको अब्जसी पेसा पनि भएको भन्दै एकपटक लडे पनि धुलो टकटक्याएर अघि बढ्नुपर्ने बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपालका लागि बंगलादेशका राजदूत नोमान चौधरीले शिष्टाचार भेटवार्ता गरेका छन्। सोमबार प्रधानमन्त्री प्रचण्डलाई भेट्न सिंहदरबार स्थित प्रधानमन्त्रीको कार्यालय पुगेका हुन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार आजको भेटमा द्विपक्षीय सम्बन्ध, जलविद्युत, व्यापार र कनेक्टिभिटी लगायतका विषयमा छलफल भएको थियो। नेपाल राष्ट्र बैंकले ऋणीहरूलाई सहुलियत दिएको छ। मौद्रिक नीतिको मध्यावधि समीक्षा अनुसार 2080 जेठ मसान्तसम्मको लागि ऋणले भुक्तान गर्नुपर्ने कर्जाको सावा ब्याज दायित्व भाका नागेको एक महिनाभित्र भुक्तान गरेमा पेनाल ब्याज लिन नपाइने व्यवस्था गरेको छ। राष्ट्र बैंकले साना तथा मझौला व्यवसायीलाई समेत सहुलियत दिने नीति लिएको छ। 2 करोडसम्म बैंक तथा वित्तीय संस्थाबाट ऋण लिएका साना तथा मझौला उद्योग व्यवसायीलाई ऋणको पुनर्संरचना 2080 असार मसान्तसम्म गर्न सकिने समीक्षामा उल्लेख छ। उद्योग व्यवसायको नगद प्रवाह तथा आम्दानी विश्लेषण गरी 2080 असार मसान्तभित्र पुनर्संरचना तथा पुनर्तालिकीकरण गर्न पाउने व्यवस्था मिलाइने समीक्षामा उल्लेख छ। बैंक तथा वित्तीय संस्थाको कर्जाको गुणस्तरलाई थप सुदृढ बनाउन कर्जा वर्गीकरण तथा नोक्सानी व्यवस्था अन्तर्गत निष्क्रिय वर्गमा वर्गीकृत भएको कर्जा नियमित हुन साथ असल एवं सूक्ष्म निगरानी वर्गमा वर्गीकृत गर्ने लगायतका व्यवस्थामा अन्तर्राष्ट्रिय असल अभ्यास समेतका आधारमा पुनरावलोकन गर्नुपर्नेछ। बैंक तथा वित्तीय संस्थाहरूले कायम गर्नुपर्ने कर्जा र निक्षेप बीचको औसत ब्याजदर अन्तर तथा ऋणीबाट लिने प्रिमियम सम्बन्धी व्यवस्थाको अनुगमनलाई थप प्रभावकारी बनाउने घोषणा राष्ट्र बैंकले गरेको छ। गुल्मीको मालिका गाउँपालिका 3 का वडा सदस्य सूर्य थापाले वडाकै लागि निशुल्क एम्बुलेन्स चलाउँदै आउनु भएको छ। उहाँले ह्याङदी स्वास्थ्य चौकीको एम्बुलेन्स गएको फागुनदेखि निशुल्क चलाउँदै आउनु भएको हो। गएको वैशाखमा वडा सदस्यमा निर्वाचित भएपछि थापाले एम्बुलेन्स चलाउँदै आउनु भएको छ। स्वास्थ्य चौकीले मासिक तलब दिएर चालक राख्न नसकेपछि उहाँले समाजसेवीको रूपमा बिना तलब एम्बुलेन्स चलाउन थाल्नु भएको हो। लामो समयसम्म वैदेशिक रोजगारीमा रहनुभएका वडा सदस्य विदेशबाट फर्केपछि पनि आफ्नो सिप अनुसार वडामा सेवा गरिरहनु भएको छ। चालक राख्न नसकेपछि एम्बुलेन्स बेकामे भएर थन्किएकाले आफूमा सेवाको भावना जागेको उहाँले जानकारी दिनुभयो। त्यही सेवा भावका कारण गएको पालिका चुनावमा उहाँले नेपाली काङ्ग्रेसबाट वडा सदस्यको टिकट पाउनुभयो। निर्वाचित भएपछि पनि थापाले थप जिम्मेवारी महसुस गरी एम्बुलेन्स चालकको कामलाई निरन्तरता दिनुभयो। पछिल्लो समय ग्रामीण भेगका स्वास्थ्य चौकीमा एम्बुलेन्सको व्यवस्था भए पनि चालक राख्न कठिनाई भइरहेको छ। त्यही समस्यामा रहेको मालिकाको विकट मानिने ह्याङदी स्वास्थ्य चौकीलाई वडा सदस्य थापाले राहत दिलाउनु भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले संरक्षित वन्यजन्तु गैंडाको खाग ओसार पसार तथा खरिद बिक्री कार्यमा संलग्न 15 जनालाई पक्राउ गरेको छ। ब्युरोको टोलीले विशेष सूचनाका आधारमा गएको पुस 19 गते जिल्ला काठमाडौँ महानगरपालिकाका 7 सरस्वती नगर टोलबाट गैंडाको एक थान खागसहित सुरुमा इन्द्रमणि आचार्य र जमुना कुमारी शर्मालाई पक्राउ गरेको थियो। त्यसपछि सोधपुछ तथा अनुसन्धानका क्रममा अन्य 13 जनालाई विभिन्न मितिमा विभिन्न जिल्लाबाट पक्राउ गरी डिभिजन वन कार्यालय काठमाडौँमा बुझाइएको ब्युरोका प्रहरी उपरीक्षक सञ्जय सिंह थापाले जानकारी दिनुभयो। ब्युरोको टोलीले अनुसन्धानका लागि गएको 12 गते बाबुलाल भट्टराई, गजाधर सापकोटा र प्रताप चौधरीलाई पक्राउ गरेको थियो। यसैगरी 20 गते डम्बर कुमार आलेमगर, दानबहादुर राणा र निर्मल साईलाई, माघ 22 गते हरिमाया राणा, माघ 24 गते कमला तामाङ तथा माघ 25 गते सोमबहादुर चेपाङ, तुलसी चेपाङ, वीरमान वाइबा, राधाकृष्ण चेपाङ र आइतबहादुर तामाङलाई पक्राउ गरेको जनाइएको छ। सिरियामा भूकम्पले भत्काएको घरको भग्नावशेषमै जन्मिएकी शिशुको जिम्मेवारी लिन हजारौंले इच्छा देखाएका छन्। गएको सोमबार भूकम्पमा घर भत्किएपछि भग्नावशेषमै जन्मिएकी शिशुको मंगलबार उद्धार भएको थियो। शिशुकी आमासहित परिवारका सबै सदस्यको ज्यान गएको छ। डाक्टरले शिशुको नाम आया राखिदिएका छन्। अरबी भाषामा आयाको अर्थ जादु अथवा अकल्पनीय भन्ने हुन्छ। उपचार गराइरहेकी आयालाई आफूले पाल्न चाहेको भनेर हजारौंले इच्छा देखाइरहेका छन्, बीबीसीले जनाएको छ। एक व्यक्तिले शिशुलाई ग्रहण गरेर उनलाई नयाँ जीवनको बाटो देखाउन चाहेको बताएका छन्। यस्तै कुवेतमा टेलिभिजन कार्यक्रम चलाउने एक महिलाले कार्यक्रमबाट यदि कानुनले दिने भएमा आफूले नै शिशु लिन चाहेको बताएकी खबरमा उल्लेख छ। शिशुको उपचार गराइरहेका अस्पतालका निर्देशक खालिद अतियाले शिशुलाई जिम्मा लिनेको लागि विभिन्न देशबाट दैनिक सयौं फोन आइरहेको बताउनु भएको छ। आफ्नो शिशु पनि अहिले जम्मा 4 महिनाको भएको र श्रीमतीले नै आयालाई दुध खुवाइरहेको पनि निर्देशक अतियाले बताउनु भएको छ। आया आफ्नै छोरी जस्तो लागेको उहाँको भनाइ छ। आया जन्मिएको भवनमा उनका आफन्तको अहिले पनि खोजी कार्य भइरहेको छ। गएको सोमबारको भूकम्पमा परेर अहिलेसम्म 21,000 जनाको ज्यान गएको छ। आइसिसी विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गत स्कटल्यान्ड र नामिबियासँगको एक दिवसीय श्रृङ्खलाको लागि नेपाली टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले 14 जना खेलाडी समावेश गरेर टिमको घोषणा गरेको हो। नेपाली टिममा सूर्य तामाङ पहिलो पटक समावेश भएका छन्। आउँदो फागुन 2 गतेदेखि त्रिवी क्रिकेट मैदान किर्तिपुरमा श्रृङ्खला सुरु हुँदैछ। नेपालले पहिलो खेल फागुन 2 गते नामिबियासँग, 5 गते स्कटल्यान्डसँग, 6 गते नामिबियासँग र 9 गते स्कटल्यान्डसँग खेल्नेछ। लिगको तालिकामा 32 खेलमा 46 अङ्कसहित स्कटल्यान्ड शीर्ष स्थानमा रहेको छ। 30 खेलमा 37 अङ्कसहित नामिबिया तेस्रो र 24 खेलमा 18 अङ्कसहित नेपाल छैटौं स्थानमा रहेको छ। एक दिवसीय मान्यता जोगाइराख्न नेपाललाई लिगका बाँकी खेलमा जितको खाँचो रहेको छ। जलवायु परिवर्तनका कारण हिउँदे वर्षा नहुँदा खाद्य चक्रमा समस्या पर्न सक्ने भन्दै विज्ञहरूले सरकारले खाद्य सुरक्षामा सतर्कता अपनाउनु पर्ने सुझाव दिएका छन्। जलवायु परिवर्तनका कारण विगतको तुलनामा यसपटक हिउँदमा हुने वर्षामा कमी आएको विज्ञहरूको भनाइ छ। देशका अधिकांश स्थानमा वर्षा हुन नसकेकाले हिउँदमा हुने खाद्यान्न उत्पादनमा कमी हुनुका साथै अन्य वातावरणीय समस्याहरू उत्पन्न हुन सक्ने प्रति सरकारलाई सचेत गराएका हुन्। विज्ञहरूले सरकारले हिउँदयाममा हुने खाद्यान्नहरूको समयमा नै जोहो गर्न पनि आग्रह गरेका छन्। हिउँदे अवधिमा औसत वर्षा 60.1 मिलिमिटर हुनुपर्नेमा अहिलेसम्म 7.1 मिलिमिटर मात्रै वर्षा भएको विज्ञहरूले बताएका छन्। पत्रकारहरूसँगको कुराकानीमा जलवायु तथा विपद विज्ञ डाक्टर धर्म उप्रेतीले यसपटकको हिउँदमा खडेरी परेकाले हिउँदको अवधिमा हुने खाद्यान्न उत्पादनमा कमी हुने भन्दै सरकारले समयमै खाद्यान्नहरूको सुरक्षामा जोड दिनुपर्ने बताए। यस्तै ताजा खबरको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।